जय नेपाल। के छ त साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ चट्ट परेर लाग्यो जागिरतिर, त्यही भिडियोलाई मैले तपाईँहरू सामु देखाउँदैछु है। अहिले माहौल पनि हल्का गर्मी गर्मी लाग्ला लाग्ला जस्तो हुँदैछ। जाडोले टक्क छोडेको र गर्मीले समाउन समाउन लागेको बेलामा कस्तो देखिन्छ त कतार, यस्तै हुन्छ है। तपाईँलाई म टक्क बिस्तारै बिस्तारै देखाउँदै जाँदैछु, ल हेर्नुहोस्। ऊ त्यहाँ अगाडि देखिरहनु भएको त्यो चाहिँ टर्च होटल भन्छ त्यसलाई होइन, त्यो भिलाजु मलनेरको छेउको होटल हो त्यो। अनि त्यहाँ पनि कुनै दिन जाउँला हामीहरू। अनि अहिले हामी टक्क लाएर सलवा रोडमा आइपुग्यौँ। यो चाहिँ सलवा रोड भन्छ यसलाई। ल अहिले हामी सरर सलवा रोडको बाटोबाट हिँड्दैछौँ। अहिले मौसम एकदम सफा छ, न गर्मी छ धेरै न जाडो छ धेरै होइन। घाम पनि ट्याक्क देखिएको छ। अहिले समय 4 बज्न लागेछ, जम्मा 20 मिनट जति बाँकी छ, 10-15 मिनट जति बाँकी छ होइन। अहिले चाहिँ हामी जागिरकै लागि भनेर सर जाँदैछौँ। आज शुक्रबारको दिन चाहिँ हामी 4 बजीदेखि। अहिले चाहिँ हामी यो सलवा रोडमा बनेको यो ब्रिज, लाइटिङ ब्रिज भन्छ यसलाई होइन। राति चाहिँ यसमा चाहिँ पुरै लाइट बलेर हुन्छ क्या। कुनै दिन रातिको समयमा पनि भिडियो बनाउँला। यो लाइटिङ ब्रिजबाट योबाट चाहिँ तपाईँको डाइरेक्ट एयरपोर्ट जाने बाटो हुन्छ होइन। यहाँनिर क्रस गर्दैछौँ। यो साइडमा देख्नु भएको चाहिँ क्रिकेट खेलिरहेछन् होइन। आज छुट्टीको दिन प्रायः यहाँनिर क्रिकेट खेलिरहेको हुन्छन्, छुट्टीको दिनमै क्रिकेट परिरहेको हुन्छ। अब के गर्ने, अब अरूको देशमा चौर राम्रो त्यस्तो भन्ने हुँदैन, यहाँनिर जस्तो मिल्यो त्यस्तैमा खेल्ने हो। जस रमाइलो इन्जोय गर्नु पऱ्यो त्यति हो। अब यो होटल हाम्रै आँखा अगाडि नै बनेर रेडी भएको होटल। यही बाटो ड्युटी आउने जाने ड्युटी आउने जाने गर्दा गर्दै यो होटल यत्रो ठडियो। हाम्रो देशमा हो भनेदेखि पचासौँ वर्ष लाग्थ्यो होला यस्तो बन्नलाई, के गर्ने, यहाँनिर यस्तो छ। होटल कट्यो, रमदा सिग्नल। अब यहीँबाट ड्युटीमा हामी लगभग लगभग पुग्यौँ। Thank you for watching है गाइस। यस्तै हो, सानसानो भिडियोहरू बनाउँछु, आफूले जानेको कुराहरू भन्छु, सिकेको कुराहरूलाई हजुरहरूलाई पनि सेयर गर्छु। कतारको अवस्था यस्तै छ भनेर म देखाउँछु, राम्रो नराम्रो के छ भोगेको होइन। Thank you for watching. Don't forget to subscribe, like, comment, share. Jay Nepal.